तमाम प्रियमन आदरणीय व्यक्तित्वहरू, आदरणीय व्यक्तिहरूमा सबैमा मेरो हार्दिक अभिवादन। आजको यो बसाइमा मैले आफैले लेखेको, आफैले शब्द संयोजन गरेको यो एउटा गद्य कविता फुलवारी किन जॅादैनौ, फुलवारी किन जॅादैनौ शीर्षकको यो गद्य कविता प्रस्तुत गर्न लागिरहेको छु। यो कविता सुनिसकेपछि यहाँले आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहुनेछ र भिडियोलाई लाइक सेयर गरिदिनुहुनेछ र च्यानल सब्सक्राइब गरेर मसँग जोडिनुहुनेछ भन्दै मैले प्रस्तुति सुरु गरेँ। फुलवारी किन जॅादैनौ? जब रङ्गी बिरङ्गी फुलहरूसँग मित्रताको हात बढाए जहिले, रङ्गी बिरङ्गी फुलहरूसँग मित्रताको हात बढाए जहिले, सयौं फुलहरूको सुन्दर र ठूलो बगैँचा परिकल्पना गरे मैले। सयौं फुलहरूको सुन्दर र ठूलो बगैँचा परिकल्पना गरे मैले। मरुभूमिबाट जिङ्ग्राएका फुलका बिरुवाहरू उर्वर भूमिमा सारे। मरुभूमिबाट जिङ्ग्राएका फुलका बिरुवाहरू उर्वर भूमिमा सारे। मल जल ओखती र सुरक्षा प्रबन्ध सबै व्यवस्थित पारे। मल जल ओखती र सुरक्षा प्रबन्ध सबै व्यवस्थित पारे। जब जब बिरुवा हुर्काएर लह लह हरियाली बनाए, जब जब बिरुवा हुर्काएर लह लह हरियाली बनाए, शिर निहुराएर आत्मैदेखि समर्पण भावले जब ठूला पारे। शिर निहुराएर आत्मैदेखि समर्पण भावले जब ठूला पारे, आफैले रचना गरेको फूलको हरेक बोटबाट, आफैले रचना गरेको फूलको हरेक बोटबाट, आफैले सिकाए सघाएका सहयोद्धाको हातको चोटबाट, आफैले सिकाए सधाएका सहयोद्धाहरूको हातको चोटबाट अचानक झड्कारिएका थिए मेरा परिश्रमी हातहरू। अचानक झड्कारिएका थिए मेरा परिश्रमी हातहरू। अनिदोमै बितेका थिए मेरा लामा लामा अँधेरी रातहरू। अनिदोमै बितेका थिए लामा लामा अँधेरी रातहरू। मुलुकको फूलको वासना पनि मेरो नाकसम्म पुग्नै पो रोकियो। फूलको वासनासम्म पनि मेरो नाकसम्म पुग्नै पो रोकियो। सुन्दर फुलबारीसम्म पुग्न सक्ने मेरो बाटै पो छेकियो। फूलको वासना पनि मेरो नाकसम्म पुग्नै पो रोकियो। सुन्दर फुलबारीसम्म पुग्न सक्ने मेरो बाटै पो छेकियो। बगैँचाका फूलहरू मलाई काला दिनहरूको दर्द सुनाउँछन्। बगैँचाका फूलहरू भने मलाई काला दिनहरूको दर्द सुनाउँछन्। कहाली र अत्यास लाग्दा ती रातहरूको आर्तनाद गुनगुनाउँछन्। कहाली र अत्यास लाग्दा ती रातहरूको आर्तनाद गुनगुनाउँछन्। यता नयाँ मालिकहरू नवराजकुमार बनेर हाल हुकुम चलाउँछन्। यता नयाँ मालिकहरू नवराजकुमार बनेर हाल हुकुम चलाउँछन्। अघिल्लो पुस्ताको योगदानका कुरा कठै ठट्टै ठट्टामा उडाउँछन्। अघिल्लो पुस्ताको योगदानका कुरा ठट्टै ठट्टामा उडाउँछन्। कसैले सोध्छन् अचेल मलाई तिमी फुलबारी किन जॅादैनौ? कसैले सोध्छन् अचेल मलाई तिमी फुलबारी किन जॅादैनौ? जनताको घरमा पाकेको सितो पिठो अचेल तिमी किन खाँदैनौ? जनताको घरमा पाकेको सितो पिठो अचेल तिमी किन खाँदैनौ? के जनजीविका, जनवाद र राष्ट्रिय अस्मिताबाट नाक लाग्यो? के जनजीविका, जनवाद र राष्ट्रिय अस्मिताबाट नाक लाग्यो? कि त छिमेकी ठुलाहरूको ढिकुटीको तिमलाई ठुलै भाग लाग्यो? कि त छिमेकी ठुलाहरूको ढिकुटीको तिमलाई पनि ठुलै भाग लाग्यो? म के भनौँ, म के भनौँ, नव बादशाहहरूको हन्जा छ यतातिर आजकल। म के भनौँ, नव बादशाहहरूको हन्जा छ यतातिर आजकल। आँखा औँला दिएका थिए फूलहरूले तिनलाई सिँगै डुडुलोको भयो बेहाल। औँला मात्र दिएका थिए फूलहरूले तिनलाई सिँगै डुडुलोको भयो बेहाल। फूलका सुन्दर माला र बोटहरू नै बेचिए अनि लुटिँदैछन् अस्मिता। फूलका सुन्दर र माला र बोटहरू नै बेचिए अनि लुटिँदैछ अस्मिता, खै के पो लिएर जानु फुलबारीतिर, रक्षक नै भएपछि भक्षक भएपछि त। खै के पो लिएर जानु फुलबारीतिर, रक्षक नै भक्षक भएपछि त, रक्षक नै भक्षक भएपछि त। धन्यवाद। सुनिदिनुभयो, समय दिनुभएकोमा अत्यन्त धेरै आभारी।